अझै मिनट, अझै उता हेर्नु हो।
तपाईँले अब आफ्ना सहयोगी हातहरू बढाउनु पर्ने भयो।
कहाँ हुनुहुन्छ त उहाँ?
ल
3 टाइम्स टेक खाइसक्नु भएको छ डिजे रूपकजीले।
कहाँ हुनुहुन्छ त उहाँ? नर्मल भएन, कहाँ हुनुहुन्छ त?
रोलिङ गरिराख्नु न।
ल रेडी।
दाइ कसरी तिमी आएर कति हेर, कसरी तिमी के भन्दैछ यसो हेर। ल रोलिङ।
दाइ विवेकजी लाइट सेक्यो अलिक त। Okay ready, rolling, action.
र तपाईँले आफ्ना सहयोगी हातहरू अघि बढाउनु पर्ने भएको छ।
कहाँ हुनुहुन्छ उहाँ?
त्यो टेक लिइरहेको छ दृश्यमा तपाईँलाई देखिरहन्छौँ हामीले। डिजे रूपक टेक दिइरहनु भएको छ।
Ready, रोलिङ, एक्सन.
र अब तपाईँले आफ्ना सहयोगी हातहरू अघि बढाउनु पर्ने भएको छ।
कहाँ हुनुहुन्छ त उहाँ?
हो एकदम उहाँसँग होइन,
And how are you feeling?
एकदम मैले त्यो मनमा के लाग्दैछ त्यो प्रस्फुटन गर्नै मैले सकिरहेको छुइनँ। यति ह्याप्पी छु कि अब उहाँसँग होइन, उहाँसँग यसरी गर्न पाउनु नै हाम्रो लागि भाग्यको कुरा हो, यो सौभाग्यको कुरा हो। त्यो भएर एकदमै खुसी लागिरहेछ, उहाँको साथ छ हामीलाई होइन। त्यो भएर हामी एकदम अब हाम्रो हिसाबले हामीले गर्न सक्नेसम्म गर्न पनि सक्छौँ, उसमा छौँ होइन, गर्न खोज्छौँ भनौँ न, गर्छौँ भन्दा पनि गर्न खोज्छौँ।
यसो यहाँ राख्छु ल, यहाँ झर्न आँट्यो।
उहाँले पनि हामीलाई यति धेरै सपोर्ट साथ दिइराख्नु भएको छ। हामी एकै ठाउँको पनि हो होइन, त्यो भएर हाम्रो कुरालाई पनि उहाँले नकाटिकन हाम्रो प्रस्तावलाई चाहिँ उहाँले स्वीकार गरिदिनु भयो होइन।
हजुर, तपाईँहरू यहाँहरू दुवैजनालाई मेरो तर्फबाट हार्दिक धन्यवाद र साथै यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन। अब हजुरले यसरी सानो हाम्रो पनि बोल्ने मौका दिनुभयो होइन, त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पुनः म यहाँहरूलाई बीपी इन्टरटेनमेन्टको तर्फबाट स्वागत तथा सफलताको शुभकामना।
हजुर, बिपी एन्टरटेनमेन्टलाई पनि हजुर एकदमै शुभकामना दिन चाहन्छौँ।
पढ्ने
हाम्रो सन्देश सर हुनुहुन्छ, हाम्रो उहाँ चाहिँ डाइरेक्टर साहब हो हाम्रो यो अहिले गर्दै
हजुर नमस्कार।
र म सन्देशजीसँग एउटा कुरा, सन्देशजी, तपाईँले डिजे रूपकको साथ पाउनु भएको छ, के भन्नुहुन्छ?
गरेको कामको चाहिँ।
म एकदमै खुसी छु होइन, डिजे रूपकजीसँग काम गर्न पाउँदा। अब उहाँको टाइम अब कस्तो थियो भने एकदम व्यस्त हुनुहुन्थ्यो होइन। हामीले 3-4 चोटि उहाँलाई कल पनि गऱ्यौँ। एकदम अब यस्तो व्यस्त, अब भोलि माघे सङ्क्रान्ति होइन सायद, यस्तो अवसरमा पनि उहाँले हामीलाई टाइम दिनुभयो, हामी धेरै नै खुसी छौँ।
पुरै काम।
र दर्शकवृन्द, अब माया होस् त यस्तो, यसले सफलताको शिखर नचुम्ने त कुरै भएन। जसलाई डिजे रूपक जस्ता सामाजिक व्यक्तिको साथ रहेको छ र हाम्रो बीपी इन्टरटेनमेन्टको पनि उहाँहरूलाई सफलताको शुभकामना दिन चाहन्छौँ। हस्त।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
ल ल सबैले
जय होस्, जय होस्।
राम्रो सफल होस् है हाम्रो
हाम्रो प्रोजेक्ट फर्स्ट टाइम
ल
सबैजनाको साथ।
हालौँ एकैचोटिमा क्यामेरा
दिदी खिचेर दिदीलाई
पाली पड्काउनु है दाजु है,
क्यामेरा रोलिङ,
एकछिन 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 दिदी, तपाईँ जानु, तपाईँ जानु त दिदी।
भइरहेछ।
तपाईँ यता आऊ।
हजुर पनि यता आउनुहोस् न।
ल रेडी,
रेडी है,
एकैचोटिमा दाजु पावर हान्नु, केही हुँदैन। भयो, 1 2 3
ल बस।
शुभ मुहुर्त पनि भइसकेको हुँदैछ भनौँ न होइन।
ल अब पूजा गरौँ, क्यामेरा पूजा गरौँ।
हो।
त्यो त्यहीँ राखिदिनु, यो अहिले प्रसाद
यहाँ राख्नु, नन्दीमा राख्नु।
क्यामेरा पानी दिदी खोइ त यो क्ल्यापबाट भएको जस्तो हुन्छ है।
फर्केरसम्म तपाईँ आफ्ना सहयोगी हातहरू बढाउनु पर्ने छ।
बस ओके
त्यहाँनिर एकजना बा एक्सिडेन्ट परेर थला पर्नु भएको रहेछ, उहाँले आफ्नो फर्केको
सर, धेरै लामो तपाईँले के मात्रै दिनु। उहाँ एकजना एक्सिडेन्ट परेर थला परेर बस्नु भएको रहेछ मात्र भनिदिनु नि तपाईँले।
ए हो, होइन उहाँ ऊ लिएको होइन, उहाँको
कहाँ हो? होइन, एक्सप्रेसन चाहिँदैन उहाँको, मलाई अलिकति डाइलग, उहाँको डाइलग भन्दा थोरै क्यु मात्र चाहियो क्या, बुझ्नु नि दाइ?
हो। ए ए ल ल, अब तपाईँले त्यहाँ सहयोग गर्नुपर्ने भएछ भन्दैछु।
तपाईँले तपाईँले सहयोग गर्नुपर्ने भएछ भन्नु, यस्तो सुन्नु होइन, अनि कहाँ हो ठेगाना भन्नु ल।
यति बेला हेरिरहनु भएको छ हाम्रो युट्युब च्यानल। डिजे रूपकजी टेक
कहाँ हुनुहुन्छ त उहाँ भनेर,
त्यति भन्नु, कहाँ हुनुहुन्छ त उहाँ?
दिइरहनु भएको छ,
यो बोल्डमा है, कहाँ हुनुहुन्छ त उहाँ, यो चाहियो है। ल रेडी,
टेक दिइरहनु भएको छ।
र अब तपाईँले
युक्त भिडियो हामी तपाईँलाई
रोलिङ,
सहयोग गर्नु,
देखाइरहेका छौँ।
एक्सन।
र अब तपाईँले सहयोग गर्नुपर्ने भयो।
कहाँ हुनुहुन्छ त उहाँ?
कहाँ हुनुहुन्छ?
भएन,
कहाँ हुनुहुन्छ त उहाँ?
कहाँ हुनुहुन्छ त उहाँ?
नेचुरलमा तपाईँलाई त्यसरी कसैले सहयोगको प्रस्ताव राख्यो होइन, जस्तो मैले भने नि त।
ल रेडी,
कहाँ हुनुहुन्छ त उहाँ?
हो, अलि आवाज आवाज।
रेडी, एकछिन, क्यामेरा रोलिङ।
ताली बोक्नु
सानी सानी सानी
यो सलाई सलाई
आधी मात्रै गर्छु हौ।
भुइँचालो हान्नु हुँदैन है त्यो। अब
यस्तो त हातैले नि म कम्ती डह्रो छु, आफै छक्क पर्छु यहाँ डह्रो भएको देखेर।
दिदी तपाईँ त्यो मोबाइल हुन्छ नि, रेकर्ड गरिदिनु त।
ल खोइ सलाई खोइ सलाई
अनि अहिले आएर अनि पूजा
यति बेला नरिवल डिजे रूपकले फुटाइसकेका छन्, दृश्यमा तपाईँले देखिराख्नु भएको छ। यसैबिच अब अगरबत्तीको कार्यक्रम सुरु हुन गइरहेको छ, आरम्भ हुन गइरहेको छ।
यो पिसार कता
धुप धुवाँ लगाइरहेको छ, बाती बालेर भगवान्को आराधना हुन लागिरहेको छ।
अहिले हामी तपाईँलाई ड्रोन पनि उडाएर देखाउनेछौँ।
त्यहाँबाट यो सुरुको दृश्यमा यो पूजा गरेको ओरेको यो ड्रोन
हामी पाले पुनर्जानु
होइन। ल हाम्रो यो प्रोजेक्ट चाहिँ होइन सुपर डुपर होस्, सफल होस् भगवान्को।
डिजेले छुको जे पनि सुन हुन्छ भन्ने भनाइ साथ यो पनि सुपर डुपर हुन्छ भन्ने उहाँले खेलेको दुईवटा भिडियो त करोड क्लब बक्समा छिरिसकेको छ। हेरौँ यो भिडियो करोड क्लब बक्समा पर्छ पर्दैन।
कडरै त होइन,
दर्शकको मनमा पुग्ने भइगयो।
मन बिनाको धन 1 करोड 80 लाख बढी दर्शकले साथ दिइसक्नु भएको छ भने त्यसै चौरीको चाम्रो छुर्पीलाई 1 करोड 10 लाखले साथ दिइसक्नु भएको छ। माया होस् त यस्तोलाई कति दर्शकले साथ दिनुहुन्छ त्यो भने हामी पक्कै तपाईँलाई देखाउने नै छौँ।
यता यता पनि गर्नु पऱ्यो नि त।
प्रतीक्षा गर्नुहोस् बाँकी समय।
यो त अहिले के भन्छ त्यो आज तकमा आएको जस्तो आएको
विवेक
कहाँ चाहिँ देखिए साथीको भन्दै आउँछ नि गर्दै
भगवान्ले रक्षा गरून्। यो के अरे यो टिम चाहिँ, यो जुन टोली छ, यो टोली चाहिँ एकदम हाइएस्ट
जीवन्त अभिनय गर्ने हामीले देख्न सक्छौँ। जी सरको पहिलो मेकअप होला होइन?
अहिले धेरैपल्ट भइसकेको छ। यो हाम्रो चौरीको चाम्रो छुर्पी पनि दोस्रो थियो, यो तेस्रो होला,
हजुर, मन बिनाको धनमा पनि थियो थोरै।
थोरै थियो अन्तिममा।
आफ्नै गीत चाहिँ निकाल्ने तयारी कहाँ पुग्यो अनि?
आफ्नो गीत सबै भइसकेको छ। अब चाँडै अहिले टाइम अलिकति टाइट भएको हुनाले गरेको छुइनँ। अब एज सुन एज पोसिबल मेरो आफ्नो पनि म्युजिक भिडियो आउँदैछ।
यति बेला मेकअपको कार्य सुटिङ केही केही क्लिप देखाउनेछ, त्यस पछाडि डिजे रूपक सरसँग हामी कुराकानी गर्नेछौँ।
हस्, thank you thank you thank you.
अब हामी यो सुटिङभित्र आउँदैछ, उहाँ छिर्दैछौँ हामी। डिजे रूपक हामीसँगै हुनुहुन्छ।
अब के भाइ
अबको सुटिङ यो इन्डोर रहेको कुरा हामीलाई डिजे रूपकले जानकारी दिएसँगै हामी इन्डोर यहाँ प्रवेश गरिसकेका छौँ। Here we go. दर्शकबिन, यति बेला हामी इन्डोर सिन लिइरहेका छौँ।
ठिक छ।
टेक दिइरहनु भएको छ
अब दिदी यसको यो कोठाको चाबीहरू केही छ?
निशाजी।
यो कोठा अरे यो के अरे दराजको त्यो ल्याइदिनु त।
अब उहाँको डिजे रूपकसँग के रोल छ त्यो भने हामी अहिले सस्पेन्स राखिरहन्छौँ। निर्देशक अलिक तनावमा हुनुहुन्छ।
500
उहाँ डिजे रूपक पनि बसिरहनु भएको छ। त्यसै गरी एमएफपी इन्टरटेनमेन्टका दुई
सिम्पल
हिरो हिरोइन पनि हाम्रै साथमै हुनुहुन्छ। उहाँहरूले पनि सुटिङ हेरिरहनु भएको छ। पछि हामीले कसरी गर्नुपर्छ भन्ने उहाँहरूले थोरै सिक्न जान्न चाहेको हुनसक्छ।
तिमी एउटा यस्तो हातमा एउटा केही खेलाउँदै यसो दबाई बोक्दै आउनु पऱ्यो क्या।
हामीहरू यहाँ आन्टी पनि हुनुहुन्छ। आन्टीको पनि थोरै रोल छ हो।
नभएर आउँछ नि यसरी हिँड्दा हिँड्दै केही गर्दै
छ।
ए हजुरको घर चाहिँ
हेर्नुहोस् न भन्नु।
मेरो दमक दुई हो।
दमक दुई। के रोल छ हजुरको चाहिँ? के हजुरको पनि सस्पेन्सै हो?
निशाको हजुरआमा।
ए हजुरआमाको रोलमा छ।
डाइरेक्ट टर्न गराइदियो भने डाइरेक्ट टर्न गरेर डाइरेक्ट यताबाट यसरी हेर्नुहोस् न भन्दै टर्न गर्नु।
ए हस्, धन्यवाद।
यो छ नि दराज, खराको दराज बन्द गर्नु होइन, खरक्क हाल्ने अनि फर्केर हेर्नुहोस् न
निर्देशक सन्देशजी डाइरेक्ट गर्दै हुनुहुन्छ, निर्देशन गर्दै हुनुहुन्छ। उहाँलाई कसरी के गर्ने भन्दै उहाँले सिकाइरहनु भएको छ। डिजेजी चाहिँ मस्त सुटिङ हेरिरहनु भएको छ। उहाँले देख्न सक्नुहुन्छ तपाईँ दृश्यमा।
अनिल त बिचरा कुदेको कुदेको, अनिलको काम यही हुन्छ एकैचोटि। अब फेरि बटरको उसले कुद्छ।
मेकअप गर्दै हुनुहुन्छ हाम्रो अशोकजी। यो भिडियोले निकै मार्केट लिन्छ भन्ने हामीले आशा अपेक्षा लिएका छौँ। यता समीरजी पनि हुनुहुन्छ। यता हाम्रो डाइरेक्टर साहब स्वागत छ तपाईँलाई।
हजुर नमस्कार,
के छ हालखबर?
एकदम ठिक छ। यस्तै छ है, तनाव छ, लाइटिङ भइरहेको छ, काम भइरहेको छ होइन। यस्तै
काम भइरहेछ। यता व्हिल चेयरहरू पनि देखिँदैछ। खास के हो यो, के विषयमा बनाउन आँट्नुभयो यो सर्ट फिल्म?
यो विषयमा भन्दा पनि अब हाम्रो टाइटल चाहिँ माया होस् त यस्तो हो।
हजुर,
हामीले चाहिँ यसलाई चाहिँ तपाईँको मायालाई मिठो तरिकाले प्रस्तुत गर्न खोजिरहेको छौँ।
डिजे रूपकजीको
अरू चाहिँ बाँकी अब रिलिज भएपछि नै हेर्नु होला।
चाहिँ रोल के छ खुलाइदिन सक्नुहुन्छ?
ल अब हामी सर, अब हामी लिन सक्छौँ।
अब डिजे रूपकज्यूको रोल पनि खुलाउन अलिकति गाह्रै छ, उहाँको रोल विशेष छ भनौँ न, एकदम
ए, प्रमुख अतिथि जस्तो त होइन नि।
यो
विशेष पुरै त्यस्तो के होइन, एकदम दर्शकले एक्सपेक्ट गर्नुभएको रोल पाउनुहुन्छ।
ए, हुन्छ, धन्यवाद।